हौ त्यस्तो छ कि धरानमा कस्तो छ भने शनिबार मात्रै तान्ने हो क्या,
शनिबारै सीमित छ। त्यही त काम गर्नेलाई चाहिँ अलग्गै राख्छ।
अरू दिन चाहिँ तपाईँहरूले उनै गर्नुपर्छ।
अब शनिबार मैले बसको
त्यो हाम्रो दिनेशजीले कतिवटा जोडिसक्नुभयो, कतिवटा जोड्नुभयो? थुप्रो जोडिसक्नुभयो। अनि हेर्नु त, यता मात्रै गरिराखेको भए त्यो काम कसले गर्छ? तपाईँलाई धन्यवाद छ यार, साहस गर्नुभयो एक्लै। ल एक्लै गरिराख्नु भएको छ उहाँले, त्यहाँ कोही छैन श्रमदाता। एउटा म्यासेज हुन्छ।
अँ।
हो यो के यो मेयर साहबलाई माथि सोहा खोला खानेपानी प्रोजेक्टलाई आवश्यक पर्ने यो फर्स्ट एडको सामानहरू, यसमा सबै प्राथमिक उपचारको घाउ चोटपटकहरू पोल्यो भने त्यो कृष्णले पोल्छ त्यहाँ होला, यसको आवश्यक सामानहरू सबै ल्याइदिएको छु।
ल के हो यो? ए ल
ए, ट्रिटमेन्टको लागि तपाईँले यो
हजुर, यो प्राथमिक उपचारको लागि
फर्स्ट एड तत्कालीन।
तत्कालै।
तत्कालीन त अब त्यहाँ घाइते हुनसक्छ, पोल्नु पनि सक्छ। अस्ति पनि एकजना भाइलाई त्यो खाना पकाइराख्दा मजाले तेलले पोलेको थियो। मसँग झन्डै स्प्रेहरू बोकेको थिएँ, मैले चाहिँ ब्यागमा बोक्ने गरेकोले गर्दाखेरि तत्काल एकछिन रिलिफ भयो। त्यस कारण यहाँ अब त्यो देखेर मैले आवश्यकता महसुस गरेर ल्याइदिएको हो।
ए, हस्।
धन्यवाद छ हाम्रो दाजुलाई, उहाँले सहयोगहरू गरिराख्नु भएको छ। उहाँ सरसफाइ अभियन्ता र हिँड्न सिकाउने व्यक्ति पनि हो है उहाँ चाहिँ, होइन? हाम्रो दाजु कति हप्ता हिँड्नुभयो तपाईँहरू?
253 हप्तासम्म निरन्तर रूपमा मैले एउटा पनि ब्रेक नगरिकन यो नेपालको रेकर्ड जस्तो हिँडिरहेको छु।
253 हप्ता हिँडेको।
हिँडिसकेको छु।
धरानमाथि गढी भन्यो।
कुन कुन दिन हिँड्नुहुन्छ?
शनिबारको दिन हिँड्छु, सोमबारको दिन सरसफाइ गर्छु।
शनिबार। ए हो, यसपालि चाहिँ हिँड्दै हिँड्दै श्रम के अरे स्थलतिर
128 हप्ता सरसफाइ
कोकामा आइपुग्नु पर्ने भयो।
जाने
ल्याउनुहोस् है।
त्यही विचार गरिरहेको
र म सबैजनालाई चाहिँ नि अब हिँड्दै आउनेहरू, त्यस्तो ट्रेकिङ चाहिँ नि मन पराउनेहरूलाई पनि आउँदाखेरि हुन्छ। शनिबार हाम्रो चाहिँ नि उता अब निकै पर पुगिसकेको छ, बरा क्षेत्रको थाप्लातिर पनि हाम्रो काम भइरहेछ, त्यतातिर पनि आउँदा हुन्छ हिँड्दै हिँड्दै। साइक्लिस्टहरू पनि आउनु भएको थियो जस्तो लाग्छ अस्ति है। साइक्लिस्टहरू पनि तपाईँहरू पनि आउनुहोस्, रमाइलो पनि हुन्छ है, काइन्ड अफ पिकनिक जस्तो पनि है, सामान्य त्यहाँनिर यसो भातसात खाइन्छ, रमाइलो हुन्छ। दुई चारवटा पाइप तान्नुपर्छ, जिउ पनि अलिकति यसो गरम हुन्छ, पसिना चिटचिट आउँछ। र फर्स्ट एडको लागि धन्यवाद छ भाइ है।
धन्यवाद।
मैले अब कुरा भइरहेको थियो, त्यो पक्का नभएकन अब किन यो गर्नु होइन।
ए।
अब कुरा साथीहरूसँग कुरा गर्दा मैले त तपाईँको यहाँ यातायात व्यवसायहरूसँग शनिबारको दिन यहाँबाट तपाईँको यो गाडीको खर्चहरू अलिक त्यति देखिरहेको छु मैले होइन।
हजुर।
त्यसलाई अलिक न्यूनीकरण गर्नलाई यातायात व्यवसाय साथीहरूलाई पनि भनेको थिएँ, तिमीहरूले हरेक शनिबार कम्तीमा पनि एउटा एउटा संस्थाबाट एक एउटा बस पठाइदेऊ। अब बस पनि जान सक्ने अवस्था भएकोले, ठाउँ भएकोले गर्दाखेरि यहाँको खर्चलाई कम्ती गरेर आफ्नो पनि योगदान देखाउनलाई होइन, सबैको सहभागिता हुनु पऱ्यो नि त।
ठाउँ छ हो।
त्यस कारणले गर्दाखेरि मैले बसवालाहरूलाई, भाइहरूलाई, साथीहरूलाई अनुरोध गरिरहेको थिएँ, सायद
त्यहाँसम्म जानका लागि चाहिँ त्यति गरिदिनु।
उनीहरूले निःशुल्क बस व्यवस्थापन गर्ने पनि कुरा भइरहेको छ।
ए।
हजुर, यदि आवश्यक खाजाहरूको लागि पनि म चाहिँ अब सिधै कम्पनीसँग मेरो साथीभाइहरू भएकोले गर्दाखेरि कुरा गरिरहेको छु, मिल्यो भने खाजा उनीहरूले अब गरिदिन्छ। खाने प्रोजेक्ट भएरलाई नै गर्नु पर्दैन, अलिकति त्यही कुरामा
हो।
प्रत्येक दिनको।
प्रत्येक दिनको लागि आवश्यक पर्ने खाजा चाहिँ उनीहरूको कम्पनीको हो, चाउचाउहरू चाहिँ मतलब डेली कति 5-7 कार्टुन 10 कार्टुन कति आवश्यक पर्छ त्यो डेली दिनुपर्ने।
त्यसो भने उहाँहरूको के आश्वासन छ त? केही उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ?
अनि उहाँहरूले चाहिँ त्यही हो, अलिकति कम अलिकति भन्ने चाहिँ मैले पुरा प्याकेजलाई नै यो प्रोजेक्ट चलुन्जेलसम्मलाई नै हुनुपर्छ भनेर, किनभने उनीहरूको अब एडभर्टाइज भइन्छ, प्रचार हुन्छ होइन।
एडभर्टाइज पनि हुन्छ।
मेयर साहबले अब हस्तान्तरण लिनुहुन्छ, खाइदिनुहुन्छ, त्यो पनि त एउटा प्रचार हो नि त।
हो।
मेयर साहब भन्दा अब हाम्रो एउटा अलिक सेलिब्रेटी हो, सेलिब्रेटीले उहाँले खाइदिनु लिइदिनु पनि त एउटा उनीहरूको विज्ञापन हो नि त होइन।
हो। हो, ठिकै हो।
हो, त्यसै पनि कम्पनीले विज्ञापन करोडौँ खर्च गर्छ।
विज्ञापन करोडौँ खर्च हुन्छ नि, उहाँ पनि त अब ठिकैमा हुन्छ खालि त्यो हो।
त्यसमा त तपाईँ उहाँको त सिधैमा एडभर्टाइज हुने भयो।
त्यसैले मैले उनीहरूलाई त्यो कुरामा चाहिँ अलिक दबाब दिइरहेको थिएँ।
ल हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
चाहिँ हामीले बनाउन सक्नुपर्छ।
नत्र त्यो पनि सक्थ्यो, माथिबाट अझै थुपारिन्थ्यो भने क्या। अब पानीले चाहिँ एकदम धोका दियो, अब के गर्ने।
पानीले धोका दियो, पानी यस्तो छ, पानीले धोका दियो।
आज हामी म्याक्सिमम्
हामीले साउनको दिनमा जोडेर ल्यायौँ हौ, पानीले के को धोका दिन्छ? एउटा बर्साती बनाउने हो नि, यहाँ हुनुपर्छ नि।
होइन, माथिबाट बोक्नको लागि सर क्या।
साउनमा ल्याएको होइन यहाँ।
आज खुल्ला, आज त
पानी नौदुर्गा पानीमा ल्याएको
ए यति यति पानी हुन्थ्यो हाम्रो,
बोक्नलाई
आज चाहिँ अब म्याक्सिमम् बोक्छौँ।
त्यो अहिलेको पानी त के हो र?
त्यो चाहिँ है।
पानी पऱ्यो भने नि माथि यस्तो बनाउनु पर्छ क्या बर्साती, एक दुईवटा एक्स्ट्रा लानुपर्छ। एकछिन त पर्छ, हिजो आजको पानी त बाल्टिन त पर्दैन पनि।
आज त खुल्ला छ।
आजसम्म खास अब मौसमविदको चाहिँ
अनि प्लम्बरहरू दुई चारवटा हामीले पनि सिक्नु पऱ्यो हौ, त्यो गाँस्ने सिक्नु पऱ्यो हौ, अरू व्यक्तिहरूलाई पनि सिकाउनु पऱ्यो क्या। एउटा मेसिन अझै थपेर दुईवटा जोड्ने अझै थपौँ जस्तो लागिरहेको छ मलाई।
त्यहाँ बसिरहेको भाइहरू छ नि, त्यहाँ बसिरहेको छ नि सहयोगी भाइहरू, उहाँहरूलाई पनि के अरे जोड्नको लागि सिकाउनु भनेर सिक्दैछ भाइहरूले, सिक्न चाहिँ तर कतिको पद्धति।
जोड्नैले ढिलो भइरहेछ क्या।
तर पनि त्यो त्यस्तो सानो बिरुवा भएको कारणले गर्दाखेरि अप्ठ्यारो हुनेछ, यता छिराउनु उता छिराउनु घुमाउनु अलिक समस्या हुनेछ। त्यस कारणले गर्दा अहिले हजुर त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ 3को जोड्दैछौँ।
धेरै जोड्यो भने पछि तान्नु गाह्रो हुने रहेछ नि त।
3को पनि किनभने त्यो बाइचान्स एउटा पाइप सुल्क्यो भनेर स्लिप भएर गयो भने त्यो फेरि ल्याउनुको लागि त सम्भावना नभएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले 3को जोडिरहेका छौँ।
बाहुने वीरमा होइन त?
हजुर, बाहुनी भिरमा आज चाहिँ पाइप लगेर जानु पायो भने आज जोडिसकिन्छ भन्ने आज 151।
कतिवटा जोड्नु पऱ्यो
एक्लै
हेर्नु, हामीले यतै मात्रै गरिरहेको थियो, 151 कसले जोड्छ त?
त्यहाँ चाहिँ अब पाइप चाहिँ हिजो सकियो, अलिकति जोडिन्छ मलाई हिजो टाइम थियो, तर पाइप नभएको कारणले त्यो पाइप चाहिँ अहिले हामीले फेरि त्यहाँबाट 1 किलोमिटर जस्तो तल तल चाहिँ साट्दैछौँ,
150वटा पठाइदिन्छु म भरे।
फेरि फेरि आउँदैछ 150 वटा।
पाइप तान्दैछौँ, त्यो पनि त्यही मान्छेले तल तनाउँदैछौँ। यस पछाडि त्यो हुँदैछ काम। अब आज मेयर साहबले पठाइदिनुहुन्छ बाँकी पाइप, अब त्यो पनि जोड्ने क्रम चाहिँ जारी छ। जस मसँग 9जना मान्छेहरू छन्, कन्टिन्यू 9जना छन्, उहाँहरूले गर्नुहुँदैछ र कन्टिन्यू
अहिले कन्टिन्यू चाहिँ
एकजना मान्छेलाई चाहिँ यहाँनिर दिनु पर्यो।
भइरहेछ, कन्टिन्यू भइरहेछ।
भनेपछि अहिले चाहिँ जोड्ने कार्यक्रम
हजुर, जोड्ने कार्यक्रम सकियो। अब त्यो जोडिसकेकोलाई हामीले हिजो 3 बजीबाट चाहिँ हामीले त्यहाँबाट मुभ गरेर झन् 1 किलोमिटर तल त्यो एउटा त्यो आउने जो मार्ग गर्ने इलाकामा लिएर थुपारिरहेका छौँ र आज अहिले बिहान पनि गरिरहनु भएको छ।
कहाँ त्यो खास
यो चाहिँ यो बाहुन भिरमा,
कति कति पिस जोड्नु भएको छ अहिले त्यो पाइप?
हजुर बाहुन भिरमा। त्यहाँ चाहिँ मेरो साहबको निर्देशन अनुसार पहिला चाहिँ 5को जोडिएको थियो, त्यहाँदेखि हामीले एकपटक बोकेर लग्यौँ। बोकेर लाँदाखेरि चाहिँ 5को चाहिँ घुमाउनु निकै मुस्किल पर्ने रहेछ, सम्भावना भएन त्यहाँ।
सम्भावना भएन। 5 पिसको।
हजुर त्यहाँदेखि 4 पिस बनायौँ, फेरि त्यो 4 पिसलाई पनि फेरि मेयर साहबलाई भने अझै सम्भावना भएन। त्यहीँ अहिले ती 3को चाहिँ धेरै पाइपहरू चाहिँ ती 3को जोड्दैछौँ।
वाइट एङ्गल।
हेलो, तपाईँहरूलाई नमस्कार र हार्दिक स्वागत छ यो बगरमा। आइदिनु भयो है, देखिदिनु भयो। हुन त यो हामी 15 घर हाम्रै लागि नै हो होइन, त्यो एउटा हाम्रो दायित्व पनि हो, आउनुपर्छ गर्नुपर्छ भनेर। र विशेष गरी समय आइदिनु भएकोमा चाहिँ झन् त्यसमा डबल धन्यवाद तपाईँहरूलाई है। अनि यो ट्याङ्कीको बारेमा चाहिँ तपाईँलाई अलिकति म भनिदिन्छु है। यो ट्याङ्की चाहिँ खासमा बनिहाल्ने अवस्था थिएन। निशाने सके पछाडि जो यो निशानेमा दाता हुनुहुन्छ नि, शशि थापा सुब्बा भन्ने, उहाँ चाहिँ हाम्रो कलाकार मेरुना मगरको उहाँ आमा हुनुहुन्छ। अनि दुईवटा समूहले त्यो निशाने ट्याङ्कीमा सहयोग गर्नुभएको हुनाले त्यो सके पछाडि अब 15 नम्बर उहाँको नि घर भएको हुनाले मेरो वार्डमा नि म केही गर्छु भन्ने उहाँको भयो होइन। भए पछाडि के कति सकिन्छ म फेरि गर्छु भनेर उहाँले उता फेरि युके गएर हार गुहार गरेपछि हर्क साम्पाङ सहयोग समिति भन्ने छ कि त्यसबाट अनि उठाउनु भएको छ होइन। अनि सङ्कलन भएपछि लु बनाउनुपर्छ भनेर तुरुन्तै बनाइहाल्ने भनेर यो सुरु गरियो होइन। सुरुमा यसको लागत चाहिँ अब कम्ती नै थियो, 75,000 लिटर मात्रै भनेको छ होइन। पछि फेरि अब सहयोगहरू आयो अनि श्रमदाताहरू यी तपाईँहरू जस्तै आउनुभयो होइन। त्यसो हुँदाखेरि हाम्रो बचत भयो, बचत भएपछि 1,15,000को अब बन्ने भयो। अब चाहिँ सुरुमा चाहिँ 75,000 लिटरको मात्रै, अहिले पछि चाहिँ फेरि 1,15,000को बनाइयो त्यो फिल्टर बाहेक है। अनि फिल्टरको फाल्टै छ त्यसमा। अनि यसरी बनाएको हुनाले यो किन यति चाँडो बनियो भन्दा चाहिँ ठ्याक्क आज एक महिना भयो, सुरु गरेको एक महिनामा ट्याङ्की नै ढलानै भयो होइन। भनेपछि किन भयो भन्दा त यी तपाईँहरू हामी सबै आएर गऱ्यौँ नि त। अनि अब यसको संरक्षण हामी आफै गर्छौँ होइन, केही भयो भने यो त्यो भएको कारणले यो छिटो बनेको। यो हामीले ठेक्का दिएको भए, कसैलाई बनाउनु दिएको भए अहिले बनाउँदैन थियो नि होइन। अनि हो यसरी हामी सबै मिलेर अब धरानको विकासको लागि चाहिँ हामी सबै मिलेर, ए त्यसको वार्डको हो मलाई के मतलब भन्ने होइन, धरानभित्र जति नै बनिन्छ नि हामी अहिले चाहिँ अब धरान बनाउने। अनि धरान बनाएपछि हामी कुनै ठाउँमा अरू ठाउँमा नै जाउँला नि होइन, अथवा हाम्रो सिको गएर अरू ठाउँमा नै गर्लान् होइन। त्यो भएको हुनाले अहिले हामीले त्यो भौतिक यो चाहिँ देखियो, यो ट्याङ्की चाहिँ देखियो, एक महिनामा बनियो है, यसको लागत पनि थाहा भयो होइन। तर हामीले यो बाहेक अरू विकास पनि व्यापक गर्दैछौँ, त्यो भनेको चाहिँ सामाजिक विकास।
सामाजिक विकास भनेको चाहिँ देखिँदैन, त्यसको मूल्य पनि थाहा हुँदैन कति भयो भनेर। तर त्यो भित्रभित्रै आज तपाईँको बिहिबार हामीले यत्रो श्रमदाताहरू आउनुहुन्छ भन्ने हामीले कल्पना गरेकै थिएनौँ, किनकि अब आउनुहुन्न, शनिबार चाहिँ आउनुहुन्छ भन्ने थियौँ। तर आज यति आउनुभयो होइन, अनि चाहिँ समुद्रै भयो होइन। त्यो भएर किन आउनुभयो त? हिजो हामी विभिन्न नाममा हामीलाई चाहिँ टुक्राइएको थियो क्या, हामीलाई एकजुट हुन दिइएको थिएन विभिन्न जातको नाममा, धर्मको नाममा, राजनीतिको नाममा होइन। तर अहिले हामीले त्यो चिजलाई, हिजो भत्केको चिजहरूलाई हामीले जोडेर होइन, अहिले हामी चाहिँ एउटै माला होइन, एउटै सूत्रमा हामीले बाँधेर ल्याउँछौँ। यो भनेकै समाजको विकास हो, सामाजिक विकास भनेको होइन। त्यसै गरी हामीले लागु औषधको विरुद्धमा होइन, शुक्रबार 4:30 बजीदेखि सुरु हुन्छ, हरेक शुक्रबार हरेक चोकचोकमा। त्यसै गरी हामीले सरसफाइ अभियान गर्छौँ बिहिबार, अहिले चाहिँ प्रत्येक बिहिबार 6 बजे भानुचोकमा गर्छौँ है। अनि अब श्रम अभियान त अब भइ नै रहेछ, त्यसै अब बिरुवा रोप्नेहरू पनि भइरहेछ। थुप्रै चिजहरू हामीले गरेको कारणले तपाईँहरू सबैलाई जोडिने मौका भयो होइन। यसले गर्दा हाम्रो समाजको विकास गर्दैछौँ है। अनि यो समाजको विकास चाहिँ हामी निरन्तर लानुपर्छ होइन, हामी फुटेर होइन जुटेर देश बनाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने एउटा सन्देश पनि हो। र त्यो सन्देश अहिले सबै श्रमदाताहरूले दिइराख्नु भएको छ। र तपाईँहरू पनि हाम्रो यो धन्यवाद ट्याङ्कीमा आएर हामीलाई सहयोग गरिदिनु भयो, श्रम गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छौँ। र म यहाँ वाचन गर्छु है। धरान 15 फुलबारी आमा समूह, फुलबारी टोल विकास संस्था र फुलबारी सेवा समाजबाट सहयोग स्वरूप नगदी रु 5000, यो फोन नम्बर हो, फोन 5000 उहाँले सहयोग गर्नुभएको छ। यसमा अध्यक्ष हुनुहुन्छ जमुना खड्का र टोल विकास संस्थाको अध्यक्ष कोष अध्यक्ष कोष अध्यक्ष जमुना खड्का हुनुहुन्छ।
जानुका।
ए जानुका अधिकारी, यहाँ जानुका राख्नु अध्यक्ष जानुका उहाँहरूबाट नगदसहित यहाँ आएर होइन हामीलाई नजिकबाट निहालिदिनु भएको छ, हेरिदिनु भएको छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूबाट केही, तपाईँहरूको पनि केही भनाइ छ, जिज्ञासा छ भने हाम्रो मिडिया सामु भनिदिन सक्नुहुनेछ। त एकछिन उहाँहरूलाई एकछिन है त।
धन्यवाद सम्पूर्ण मिडिया कर्मी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी फुलबारी आमा समूहको तर्फबाट र फुलबारी टोल विकास संस्थाबाट र फुलबारी सेवा समाजको तर्फबाट सानो सहयोग हामीले 5000 लिएर आएका छौँ। उहाँको र हाम्रो मेयर साहेबको श्रमदान, मेयर साहेब भएर नबसेर कुर्सीमा घुम्ने कुर्सीमा बसिदिनु भएकोदेखि हामी धराने जनताले अहिलेसम्म पानी खान पाउने थिएनौँ। उहाँले जति जे गरेर म भोट माग्दा पनि उहाँले भन्नुभयो धराने जनतालाई मैले पानी खुवाउनुपर्छ, भोट जितेर मैले पहिले प्रथम चाहिँ धराने जनतालाई पानी खुवाउनु हुन्छ भनेर उहाँले लागि परेको हुनाले र उहाँको लागि परेको हुनाले हामी सम्पूर्ण जनता धराने जनता नभएर देश विदेशबाट पूर्वदेखि पश्चिम मेची महाकालीसम्मको आएर यहाँ साथ सहयोग गरेको हुनाले हामी यिनै बसेका धराने जनताले यतिखेर हामीले पानी किन्ने पर्दा कति हजारको किन्थ्यौँ, घर बनाउँदा हामीले कति हजारको जाने थियो, त्यो पनि सम्पूर्ण भएछ। अहिले हामीलाई एक दिन कहिलेकाहीँ आएन भने मात्रै अब अटुट पानी खाइरहेछौँ र खाएका हुनाले मेयर साहेबलाई धेरै धेरै धन्यवाद। हामी कुनै राजनीति कुनै तर्फ यसले गर्छ उसले गर्छ नभनिकन उहाँले मेयरलाई कति त भने मान्छेले है ए गिटी बालुवा खेलिन्छ कति के गरिन्छ यस्तो नि मेयर हुन्छ पनि भने, तर उहाँले आफ्नो लाइन नछोडिकन गरेका हुनाले हामी सबैले उहाँको काम सिकेर सम्पूर्ण देश विदेशकाले सिकेर र हाम्रा बालुवाटार अस्ति हेम थापा भन्नुहुन्थ्यो, बालुवाटारकाले पनि यहाँ हेरेर चाहिँ काम गर्न आउनुपर्छ भन्नुभएको छ। हामीले पनि उहाँहरूलाई यस्तै, उहाँहरू पनि त्यस्तै, सबैको एउटै शरीर हो, एउटै हात गोडा हो होइन र, मनुष्य त एउटै बनाउनु पऱ्यो नि। जुनै राजनीतिक पार्टी भए पनि हामीले जे होस् हामीले सुख सहेर पानी त खुवाउनु भयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद हाम्रो मेयर साहबलाई दिँदै हामी यो सानो सहयोग लिएर हामी तिनटै समूह आएर हजुरलाई हस्तान्तरण गर्छौँ। धन्यवाद।
तपाईँ एउटा कोषाध्यक्षलाई होइन, अध्यक्षज्यू ए ल है, हजुरलाई
लु आइदिनु भयो है।
धेरै धेरै धन्यवाद। अब हाम्रोबाट त यस्तै हो सहयोग सानो होइन।
ए होइन, यो पनि पर्ने थिएन हामीलाई, जति भए पनि यो पनि हामीलाई पर्ने थिएन। तपाईँहरूको सम्मानलाई हामीले अपमान मात्रै नगरेको, हामीलाई तपाईँले जति गर्नुभएको छ, तपाईँले साथ सहयोग गर्नुभयो, त्यस्तै नै अरू पनि आएर यस्तै साथ सहयोग गरून् र देश विदेशकाले साथ सहयोग गरून् भन्दै हामी चाहिँ अब आशीर्वाद दिने, हामी अब यही श्रमदान गर्नपट्टि लाग्दैछौँ।
आशीर्वाद आशीर्वाद।
ल ल ल, हुन्छ, ल धन्यवाद। ल आफ्नो खुसीले जे गर्दा नि भयो, बस्दा नि भयो, हेर्दा नि भयो, गीत कुर्दा नि भयो होइन।
अब एकछिन बस
ए ल ल ल, एकदम एकदम
भाइहरू, एकछिन त अब यसो बस्नु पनि हुन्छ नि उहाँहरू, यहाँ यसो बस्नु पनि पर्यो नि त।
हजुर। होइन, यसो के के भइरहेछ होइन।
केही खाजापानीहरू।